Hey guys, welcome and welcome back to my video. यहाँहरू सम्पूर्णलाई मेरो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी आएका छौँ इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 3 बौद्धधाममा रहेको बुद्धपार्क, अर्थात् यहाँ चाहिँ ठुलो गौतम बुद्धको मूर्ति पनि रहेको छ। साथै यस स्थान चाहिँ भारत एवं नेपालको सिमाना क्षेत्र भएको कारणले गर्दा आन्तरिक एवं बाह्य पर्यटकहरू अत्यधिक मात्रामा आउने गर्नुहुन्छ। आज चाहिँ हामी यहाँ चारजना आएका छौँ। यता हुनुहुन्छ निरुता म्याडम, उता हुनुहुन्छ टेकचन्द्र सर। भिडियोमा हेलो भनिदिनुहोस् न।
हेलो।
यहाँ चाहिँ शान्त वातावरण, स्वच्छ हावापानी भएको कारणले गर्दा पनि धेरै पर्यटकहरूको मात्रामा घुइँचो लाग्ने गर्दछ। यहाँहरू पनि एकपटक अवश्य यस क्षेत्रको भ्रमण गरिदिनका निमित्त यहाँहरूमा हार्दिक अपिल गर्न चाहन्छु। सुन्दर शान्त वातावरण भएको कारणले गर्दा पनि यहाँ घुमफिर गर्न रमाइलो हुन्छ। यहाँको चाहिँ मनमोहक दृश्यले धेरैलाई केन्द्रित गरेको पनि हामीले पाउने गर्छौँ। म स्वयं पनि धेरै आजसँग लगभग 5-6 पटक नै यहाँ उपस्थित भएर यहाँ प्रवेश गरेर यस क्षेत्रको भ्रमण गरिसकेकी छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ ठुलो गौतम बुद्धको मूर्ति। यो बौद्धधाम अर्थात् बुद्धपार्क क्षेत्र चाहिँ इलाम जिल्लाको पर्यटकीय क्षेत्रमा पर्दछ। इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 3 बौद्धधाममा रहेको यस क्षेत्रमा भ्रमणका निमित्त विभिन्न स्थानहरूबाट पर्यटकको घुइँचो समेत लाग्ने गरेको छ। यो क्षेत्र चाहिँ भारत एवं नेपालको सिमाना क्षेत्र भएको कारणले गर्दा पनि भारतबाट अत्यधिक मात्रामा पर्यटकहरूको यहाँ घुइँचो लाग्ने गरेको पाइन्छ। सर, दोस्रो पटक यहाँ भ्रमण गर्नुभएको छ, दोस्रो पटक हो सरको, कस्तो अनुभूति भइरहेको छ यति बेला?
अनि एकदमै रमाइलो रहेछ, आकर्षक छ, हरिया चिया बगानहरू, सुन्दर गौतम बुद्धको मूर्ति एकदमै राम्रो छ।
के भन्न चाहनुहुन्छ अन्य यस क्षेत्रमा भ्रमण नगर्नुभएका व्यक्तित्वहरूलाई?
होइन, एकपटक यहाँ आइपुग्नै पर्ने ठाउँ रहेछ, सबैजनालाई आउन आग्रह गर्छु।
म्याडम पनि धेरै पटक यहाँ भ्रमण गरिसक्नु भएको छ र आज पनि हुनुहुन्छ। कस्तो लागिरहेको छ तपाईँले यति बेला? अब यो तपाईँको लगभग दोस्रो तेस्रो भ्रमण हो, यहाँ आइपुग्दा, यहाँको भ्रमण गरिरहँदा कस्तो अनुभूति गरिरहनु भएको छ?
मलाई पनि धेरै रमाइलो लागिरहेछ। यहाँदेखि सबै ठाउँको अवलोकन गर्न सकिन्छ होइन, त्यही भएर यहाँ चाहिँ एकपटक अवश्य आइदिनु होला भन्छु। के भन्नु।
एवं शान्त वातावरण मात्र नभई यहाँ रहेको सबैभन्दा ठुलो गौतम बुद्धको स्मृति अर्थात् यस मूर्तिले पनि यस क्षेत्रको सुन्दरता तीव्र गतिमा बढाएको पनि हामीले देख्न सक्छौँ। कि सडक भएको कारणले गर्दा पनि यहाँ चाहिँ पर्यटकहरूका निमित्त अत्यधिक सहज यात्रा हुने गरेको समेत पर्यटकहरू बताउनुहुन्छ। यसगरी यस क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउने उद्देश्यका साथ पनि विकासका गतिहरू अगाडि बढिरहेका छन्। बताइए ना, आप लोग कहाँ से आए?
झारखंड।
कैसा लगा आप लोगों को ये जगह?
बहुत बढ़िया।
जो लोग यहाँ पे नहीं आए हैं उन लोगों को क्या बताना चाहेंगे आप लोग?
उनको एक बार आना चाहिए घूमने के लिए यहाँ पे, बहुत ही बढ़िया जगह है।
आप लोगों को अच्छा लगा, फिर आएंगे ना?
आएंगे।
Okay, thank you.
Most welcome.
धाम क्षेत्रमा चाहिँ कल्चरल ड्रेस अर्थात् विभिन्न जातीय पोसाकहरूको पनि यहाँ चाहिँ उपलब्धता रहेको छ। अर्थात् यहाँ आएर हजुरहरूले चाहिँ विभिन्न प्रकारका जातीय पोसाकहरू लगाएर पनि भिडियो खिच्न सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ, जसको प्रबन्धक हुनुहुन्छ, प्रोप्राइटर हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम ग्याल्छेन याल्मो।
हजुर, कुन कुन जातिको पोसाक चाहिँ तपाईँले यहाँ उपलब्ध गराउन सक्नुहुन्छ?
यहाँनिर नेपाली कल्चर गुरुङको, मगर, नेवार, तामाङ, त्यही त हो, जुन जाति उसलाई हामीले देखाउन सक्छौँ होइन, त्यही छ।
जस्तै कि तपाईँले चाहिँ यहाँ जातीय पोसाकहरू राखिरहँदा कस्तो प्रकारको उद्देश्यले चाहिँ राख्नुभयो? सर्वप्रथम त छोटकरीमा बताइदिनुहोस् न।
अब कस्तो भने हामी सेवा दिने तरिकाले, जस्तै यहाँनिर टुरिस्टहरू आउनुहुन्छ, प्रायः त इन्डियाको टुरिस्टहरू आउनुहुन्छ, उहाँहरूलाई सेवा दिनको लागि भनौँ न।
जस्तै कि अब हाम्रो जातिगत पोसाक राखिसक्दा चाहिँ ए नेपालको संस्कृति यस्तो रहेछ है भन्ने जे होस् एउटा सूचना सम्प्रेषण होस् भन्ने उद्देश्यले पनि यहाँले चाहिँ त्यो काम गर्नुभएको छ।
नेपाललाई रिप्रेजेन्ट गर्ने कुराहरू भनेकै त हो यो ड्रेसहरू भने।
हजुर, thank you, धन्यवाद।
प्लिज हामीलाई सपोर्ट गरिदिनु होला है।
हजुर, सबैजना एकपटक अवश्य पनि इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 3 बौद्धधाममा रहेको बुद्धपार्कमा भ्रमण गरिदिनका निमित्त हार्दिक अपिल गर्दै यहाँ रहेको बुद्धपार्क नेपाली कल्चरल ड्रेस लगाएर पनि यहाँहरूले रमाइलो गर्न सक्नुहुन्छ र यहाँ चाहिँ यहाँहरूले भिडियो, उत्कृष्ट आकर्षक भिडियो एवं फोटोहरू पनि खिचाउन सक्नुहुन्छ। जातिगत पोसाकहरू पनि लगाउन सक्नुहुन्छ। एकपटक अवश्य पनि यस क्षेत्रको भ्रमण गरिदिनु हुन पुनः हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। क्षेत्रमा चाहिँ मिठाई एवं चटपटे पसल पनि रहेको छ, जसको प्रबन्धक हुनुहुन्छ यहाँ आन्टी। आन्टी नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम दुर्गा कार्की हो।
कहिलेबाट तपाईँले पसल सञ्चालन गर्नुभयो?
भर्खरै हो बहिनी, यो धेर भएको छैन, 2-3 महिना हुँदैछ। यहाँ चाहिँ चटपटे, पानीपुरी अनि चिया, कफी यस्तै मात्रै बनाउँछु खाजाहरू।
हजुर, जस्तो कि तपाईँको अनुभूति अनुसार यहाँ चाहिँ कतिको मात्रामा पर्यटकहरूको घुइँचो लाग्ने गर्छ, कतिको मात्रामा आउने गर्नुहुन्छ?
अहिले चाहिँ कम्ती कम्ती नै हुनुहुन्छ। अब सिजन लाग्दा चाहिँ अलिअलि आउनुहुन्छ उहाँहरू, इन्डियनहरू बेसी आउनुहुन्छ इन्डियाबाट घुम्न।
हजुर हजुर, कस्तो सिजनमा चाहिँ यहाँ पर्यटकहरू अत्यधिक मात्रामा आउने गर्नुहुन्छ?
अब त्यो चाहिँ मलाई पनि खासै चाहिँ थाहा छैन, यहाँ धेरै भएको पनि छैन, यहाँ मान्छे आउनु थाल्नु भएको कि। अहिले चाहिँ मैले चाहिँ भर्खर 2-3 महिना हुँदैछ राखेको, अहिले ठिक्क ठिकै आउँदै हुन्छ। अरूले भनेको सुन्दा चाहिँ अब यो वैशाख जेठको बेलामा चाहिँ अलिक धेरै नै आउनुहुन्छ अरे भन्नुहुँदैछ।
हजुर, यस क्षेत्रमा चाहिँ आन्टीले मिठो चटपटे, चिया, विभिन्न मिठाईहरू बनाएर बिक्री गर्ने गर्नुहुन्छ। एकपटक अवश्य पनि आउनुहुन यहाँहरू सम्पूर्णमा पुनः अनुरोध गर्न चाहन्छु। बुद्ध पार्कलाई
राम्रो।
जस्तै कि जो चाहिँ बुद्ध पार्क घुम्न भ्रमण गर्न आउनुभएका छैनन् उहाँहरूलाई के भन्न चाहन्छस्?
आउनु होला, घुम्नु होला,
अवश्य पनि एकपटक भ्रमण गरिदिनु होला।
गर्नु होला।
यो चाहिँ रहेको छ बौद्धधाम प्रवेश गर्ने मार्ग। चाहिँ हामी बौद्धधामबाट फर्किँदैछौँ घरतर्फ। आजको यात्रा फलदायी रह्यो, जे होस् हामीले रमाइलो गऱ्यौँ। छोटो यात्रा भए पनि आज चाहिँ सुखमय यात्रा गर्न हामी सफल भएका छौँ। सम्पूर्णले आफ्नो ख्याल राख्नुहोला अनि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला। ओके, टेक केयर, बाई। अर्को भिडियोमा अवश्य पनि भेट्नेछौँ। नमस्ते।